सो हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई आज मेरो न्यू डे न्यू कन्टेन्टमा। तपाईँको भाइ आज ह्यान्डसम चडक्कै फेरि कता भन्दाखेरि चाहिँ तपाईँको अहिलेको चाहिँ भ्लग चाहिँ म सिलगढीदेखि सुरु गर्दैछु। उपर हौ, अब चाहिँ हामी नेपालतर्फ लागेको गाइस। भिडियो मजाले हेर्नुहोस्, नेपाल सिरिज आउँदैछ, स्टे ट्युन, सेफ जर्नी भन्नु मिलेन होला है। चाहिँ हाम्रो चाहिँ जर्नी चाहिँ सिलगढीदेखि हुँदैछ है त। Let's go.
हामी चाहिँ नेपालतर्फ लाग्यौँ गाइस है। र यो चाहिँ हामी खप्रेल मोड आइपुग्दाको जाम, क्रिसमसको जाम प्लस सिजन पनि लागेको छ है। अहिले चाहिँ भने हामी काकरभिट्टा पुग्न लागेको छौँ, इन्डिया र नेपालको बोर्डर है। रोड पनि एकदम क्लियर अनि त्यही माथि घाम पनि डुब्न लागेको छ, एकदम रमाइलो नजारा।
सो अहिले चाहिँ भने टक्कै पानी ट्याङ्की आइपुगिसकेको अवस्था। यहाँबाट चाहिँ अब तपाईँको टक्कै भान्सार काटेर लागिने हो गाइस। ल त भान्सारको लाइन अब भेट्दैछौँ। Welcome to Nepal.
यो चाहिँ तपाईँको अस्ति जेनजीले गरेको आन्दोलनको केही झलकहरू। यो चाहिँ तपाईँहरूको काकरभिट्टामा जहाँ भान्सार काटिन्छ त्यहाँभित्रको दृश्य है, कस्तो डर लाग्दो रहेछ। यो चाहिँ तपाईँको नेहरू पैसा, जुन इन्डियाको भारु पैसा चाहिँ कन्भर्ट गरेर नेहरू गरेको छु। यो चाहिँ काकरभिट्टामै हुन्छ नि त, भान्सार गर्ने जग्गामै पाइन्छ। सो मैले यसलाई एक्सचेन्ज गरिसकेको छु है।
गाइस, यो चाहिँ हाम्रो फर्स्ट ट्राभलको काकरभिट्टामा नेपाल आएपछि यो नखाइ चाहिँ हुँदैन। देखाउ त, यो चाहिँ गिले चटपटे खाएकै जस्तो मान्छे पनि छौ, यता त निस्किँदैन। यो चाहिँ हाम्रो ड्राई, यो चाहिँ सुक्खावाला चटपटे, यो चाहिँ गिला। अहिले चाहिँ हामी काकरभिट्टामै छौँ, भान्सार नभएको कारणले गर्दाखेरि है। ल त एकदम रातिको नजारा। सो गाइस, अहिले चाहिँ भने रात्रिको 6 बजिसकेको छ। तपाईँहरूले समय देख्नुहुन्छ, 6 बजिसकेको छ। हामी 3:30देखि बसेको यहाँ, सर्भर डाउन भएर फाइनली आयो। अब चाहिँ हामी नेपालतर्फ लागेको गाइस। आज कहाँ गएर रोकिने हो है त। ल कस्तो अँध्यारो भइरहेको छ यहाँ चाहिँ।
भान्सारको काम सकेर अब चाहिँ हामी इन्डियालाई बाई बाई गर्दै नेपालतर्फ लाग्दैछौँ। काकरभिट्टादेखि भित्र पस्दैछौँ guys.
A few moments later.
So all right guys, अहिलेको टाइम अपडेट हामी है काकरभिट्टादेखि 1 घन्टा हिँड्यो, टाइम भएको छ बेलुकीको 7 बजी। अनि चाहिँ टक्कै हामी चाहिँ अहिले चाहिँ भने चाहिँ बिर्तामोड आइपुगिसकेको छ है। बिर्तामोड आइसकेको छ। बिर्तामोडको सिटी सेन्टर भन्ने जग्गामा चाहिँ जाँदैछौँ खाना खानु। यहाँ चाहिँ के के पाइन्छ हौ दाजु खाना?
खाना भेज नन भेज सबै।
तपाईँ त आइबस्नुहुन्छ नि त।
अहिले बेलुका त नन भेजै ठिक होला है।
है? चलो चलते अब खाना खाने के लिए। अहिले चाहिँ भने हामी बिर्तामोडको थकाली किचनमा आएको छौँ र अब चाहिँ भने टक्क फर्स्ट खाना खान गइरहेको छौँ भने फिस राइस, यता भेज राइस, सबैजना।
रात्रि भोजन सकेपछि टाटा बाई बाई बिर्तामोड, फेरि मिलेंगे भन्दै हाम्रो जर्नी आगे बढिसकेको छ है। र म चाहिँ खाना खाइसकेपछि निन्द्रा लागेर म पछाडि सिटमा गएर बसेर निदाउँदै जानु थालेको छु है।
सो गाइस, अहिलेको टाइम अपडेट टु 9 बजेको छ अनि हामी चाहिँ दमक पुग्यौँ र आज फर्स्ट नाइट चाहिँ हाम्रो होल्ट यहीँ हुने भयो दिदीको घरमा। टक्कै आएर चाहिँ बसाइ भयो आज चाहिँ। यहाँदेखि उता चाहिँ नहिँड्ने, बिहान छिटो जाने। सो नेक्स्ट भिडियोमा चाँडै भेटौँ गाइस, स्टे ट्युन। ल, हामी चाहिँ दमक पुगिसकेका छौँ गाइस। ल, आजको हाम्रो रात्रि निवास सबैजना थाकेर आइसक्नु भएको छ। डे वानको रात्रि निवास अछ्यान रेडी। यहाँ चटक्कै भुइँमा गुडाम गुडुम सुतिने हो है त। ल, दिदीको घरमा आइपुग्यौँ हामीहरू। यहाँ यस्तै छ गाइस। ल, हाम्रो नेपालको भाइ, हेलो। भाइहरू पनि दाजु जस्तो भइसक्यो दाढी पालेर हो, अर्को छैन, बुढेसकालले छोइसक्यो। यस्तै छ आजको video. Thank you so much once again. Day टूवाला हेर्नुहोस् होला है त। Stay tune.